चामुन्डा विन्द्रासैनीको विभिन्न भागमा रहेको पानीको स्रोतहरूलाई परिचालन गरी धेरैजसो गाउँहरूमा खानेपानीको व्यवस्था मिलाइएको छ। कति ठाउँमा त 24 घण्टा पानी समेत आइरहन्छ धारामा। तर चामुन्डा विन्द्रासैनी नगरपालिकाको माथिल्लो भाग अर्थात् बजार क्षेत्रमा खानेपानी समस्याको रूपमा रहेको छ। त्यसका लागि नगरपालिकाले आफ्नो बृहत योजना अगाडि सारेको छ, कर्णाली लिफ्टिङ खानेपानी आयोजना, जसका लागि वडा नम्बर 7 को माथिल्लो डाँडामा रिजर्भ ट्याङ्की बनिसकेको छ। कर्णाली नदीको पानी लिफ्टिङको काम सकिसकेपछि पाइपलाइन विस्तार गरी वडा नम्बर 6, 7, 8 र 9लाई पानी पुर्याउने लक्ष्य राखिएको छ। कर्णालीको पानी लिफ्टिङ भएपछि खानेपानी समस्या समाधान हुने कुरामा कुनै दुई मत छैन।
अनि खानेपानी जस्तै मान यो बजारको लागि लिफ्टिङ खानेपानी व्यवस्थापन गरेर अहिले पनि लिफ्टिङ खानेपानीले सुचारू भइरहेको छ।
खानेपानीको कुरा मजुवा खानेपानीको वृहत आयोजना यहाँ चाहिँ लागू छ र अहिले हामीले कर्णाली लिफ्टिङ लाई चाहिँ पालिकाबाट पनि बजेट छुट्याएका छौँ र यसले सङ्घबाट पनि बजेट आएको छ। त्यो 7, 8 र 9 को यी वडाहरूमा पानी चाहिँ पुर्याउनुपर्छ भन्ने हाम्रो ध्येय रहेको छ। हुन त ठुला आयोजनाहरू एकैछिन चाहिँ सिद्धिने अवस्था पनि हुँदैन हैन, लामो चाहिँ अवधि चाहिँ लाग्छ। त्यसो भएको हुनाले यी कुराहरू छन्।
चामुन्डा र विन्द्रासैनी देवीको नामबाट यो नगरपालिकाको नाम राखिएको हुनाले यो नगरपालिका धार्मिक तथा सांस्कृतिक रूपले भरिपूर्ण रहेको छ। विन्द्रासैनी देवीको मन्दिर, चामुन्डा देवीको मन्दिर लगायत विभिन्न मन्दिरहरू यहाँका महत्त्वपूर्ण धार्मिक स्थलहरू हुन्। यस नगरपालिकामा बसोबास गर्ने बहुसंख्यक जात जातिहरू हिन्दू धर्म मान्ने गर्दछन् भने बौद्ध धर्मावलम्बीहरूको पनि यस नगरपालिकामा बाहुल्यता रहेको छ। हिन्दू र बौद्ध धर्मावलम्बीहरूका आआफ्नै किसिमका धार्मिक तथा सांस्कृतिक परम्परा रहेका छन्। धार्मिक हिसाबले मात्रै होइन, यो नगरपालिका पर्यटनका हिसाबले समेत चिनिन थालेको छ। यहाँ शहीदहरूको सम्झनामा ठूलो नगर पार्क निर्माण हुन लागिरहेको छ, जसले भोलिका दिनहरूमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षक गर्नेछ।
कर्णाली प्रदेशकै ठुलो नगर पार्क पनि हाम्रो पालिकामा चाहिँ हामीले बनाएका छौँ। त्यो भित्र चाहिँ हामीले जस्तो पर्यटन भित्र्याउने अथवा पर्यटन व्यवस्थापनका कुराहरूलाई मध्यनजर गरेर हामीले चाहिँ 15 किलाको चाहिँ घण्ट पनि त्यहाँ चाहिँ पार्कभित्र चाहिँ राख्ने गरेर राखेका छौँ। अब तुरुन्तै राख्दैछौँ र हामीले तरवारहरू पनि चाहिँ यहाँ हामीले चाहिँ 6-10 फिट अग्ला दुईटा तरवार पनि बनाएका छौँ। यो पालिकाको एउटा नमुना अथवा चिनो भनेर चाहिँ राख्ने भनेर कार्यपालिकाले निर्णय गरेर ती कुराहरू पनि गरेको छ।
नयाँ स्थानीय संरचनाको नयाँ जनप्रतिनिधिहरूले भौगोलिक विकटताका बावजुद पनि जनचाहना अनुरूप स्थायी र दिगो विकासका लागि जनताको सेवामा प्रतिबद्ध भएर काम गरेको बताउनुहुन्छ प्रमुख प्रशासकीय अधिकृत मणिराम खराल।
यो अहिलेको सुरु कार्यकाल भयो हाम्रो जनप्रतिनिधिहरूको, उहाँहरूको चाहिँ अब अहिले अब अन्तिम चरणमा सकिने अवस्थामा, कार्यकाल सकिने अवस्थामा हुनुहुन्छ। विशेष गरेर चामुन्डा विन्द्रासैनी नगरपालिकाले दिगो विकास र प्रकृति संरक्षण, वातावरण संरक्षण जस्ता कार्यक्रमहरूलाई बढी जोड दिएको छ। वातावरण मैत्री हरियाली सडक कार्यक्रम, त्यसै गरेर यो यहाँको चाहिँ नगरपालिकाभित्रका बाटोहरूको स्तर उन्नति, 15 शैय्याको अस्पताल, अब कार्यालयको प्रशासकीय भवन, नगरपालिकाको प्रशासकीय भवन लगायतका कामहरूलाई चाहिँ उहाँहरूले विशेष जोड दिएर आफ्नो कार्यकालमा सम्पन्न गर्ने योजना राखेको हुनाले त्यो अनुसार काम चाहिँ अगाडि बढेर यी सबै कार्यहरूको अन्तिम चरणमा पुगिसकेको छ अहिले। मैले अब अरू पनि स्थानीय तहमा काम गरेको हिसाबले हेर्दाखेरि अब यहाँको जनप्रतिनिधिहरू चाहिँ विशेष गरेर कर्मचारीहरूप्रति एकदम सकारात्मक पोजिटिभ थिङ्किङ भएको पाइयो होइन। सकारात्मक सोच कर्मचारीहरूलाई चाहिँ उहाँहरूलाई प्रोत्साहन गर्नुपर्छ, उहाँहरूले काम गर्नुपर्छ भन्ने चाहिँ हाम्रो प्रमुख नगर प्रमुखज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिहरूको उहाँहरूको त्यस्तो इच्छा भएको पाइयो होइन। भने अब यो अब यो अलिकति पहाड विकट स्थानको नगरपालिका भएको हुनाले पनि उहाँहरू चाहिँ आफ्नो काममा चाहिँ प्रतिबद्ध भएर कम्तीमा पनि अहिले आफ्नो कार्यकालमा नगरपालिकालाई सामान्य सबै हिसाबले, अब भौतिक हिसाबले, भौतिक सामाजिक मानविक हिसाबले चाहिँ विकासको लागि एकदम पूर्वाधार तयार गर्नमा चाहिँ जोड दिएर लाग्नु भएको छ। त्यसकारण पनि उहाँहरूको क्रियाशीलता, लगनशीलता चाहिँ एकदम पोजिटिभ देखिन्छ।
विकास निर्माण तथा कार्य सम्पादनका हिसाबले अन्य पालिकाभन्दा निकै अगाडि रहेको चामुन्डा विन्द्रासैनी नगरपालिकाका प्रमुख तथा उपप्रमुखसँग पनि हामीले कुराकानी गरेका छौँ। उहाँहरूले लिनुभएको लक्ष्य तथा उद्देश्य कति पुरा भए, 5 वर्षको अवधिमा उहाँहरूले के काम गर्नुभयो? उपप्रमुख तारा कुमारी शाही खत्री।
हाम्रो चामुन्डा विन्द्रासैनी नगरपालिकामा हामीले गरेका थुप्रै कामहरू छन्। जस्तो शिक्षा क्षेत्रमा हामीले पिसिएफ टिचरहरूलाई चाहिँ व्यवस्थापन गर्नका निम्ति हामीले दरबन्दी सिर्जना गरेर 85 जनाभन्दा बढी चाहिँ शिक्षकहरू व्यवस्थापन गरेका छौँ दरबन्दीमा कन्भर्ट गरेर। र बालबालिकाहरूको पूर्व बाल्यकालको चरणलाई मध्यनजर गरेर साँच्चै आमाले मात्रै बालबालिकाहरूको मनोसाय बुझ्न सक्छन् भन्ने चाहिँ कुरालाई हामीले चाहिँ त्यसलाई मनोनयन गरेर हामीले 40 भन्दा बढी विद्यालयमा बाल विकासका सखाहरू नियुक्ति गरेर काम गरिराखेका छौँ र उहाँहरूले शिक्षा दिइरहनु भएको छ शिक्षा क्षेत्रमा। र हामीले शिक्षा क्षेत्रका चामुन्डा विन्द्रासैनी नगरपालिकाभित्र 54वटा विद्यालयहरू छ। हामीले 80% भन्दा बढी भवनहरू चाहिँ अहिले चाहिँ बनिसकेका अवस्था हो। र हाम्रो पालिकामा औ कमाएर जाऊ भन्ने मूल नाराका साथ हामीले आइएससिएजी पनि यहाँ सञ्चालनमा रहेको छ चामुन्डा हाडाकोटमा। र शिक्षा क्षेत्रमा हामीले शिक्षालाई चाहिँ अझै जस्तो कर्णाली प्रदेशले पनि अहिले चाहिँ पाठ्यक्रमहरू बनाएको छैन, नयाँ पाठ्यक्रम, हामीले पाठ्यक्रम पनि बनाएर अनि चाहिँ अभिभावक शिक्षामाला चाहिँ बनाइसकेका छौँ शिक्षा क्षेत्रमा। हामीले स्वास्थ्यतर्फको हामीले चाहिँ स्वास्थ्य कर्मीहरूलाई पनि प्रोत्साहन भत्ता नेपाल सरकारले त दिएको छ स्वास्थ्य कर्मीलाई, अझ उहाँहरूलाई चाहिँ प्रोत्साहन हामी पालिकाले पनि गऱ्यौँ भनेपछि अपनत्व फिल हुन्छ। उहाँहरूले चाहिँ अझै चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरू, गर्भवती आमाहरूलाई चाहिँ अझ उहाँले चाहिँ नजिकबाट केयर गरेर हेर्न सक्नुहुन्छ भनेर प्रोत्साहन भत्ताको पनि हामीले व्यवस्था गरेका छौँ। र हाम्रो पालिकाले घर दैलो सेवा पनि स्वास्थ्य चाहिँ ले घर दैलो सेवा पनि दिने गरेका छौँ स्वास्थ्यतर्फको। हाम्रो सडक सञ्जालको कुरा गर्नुहुन्छ भने हाम्रो चाहिँ 9वटा वडामा हाम्रो सबै वडामा सबै वडाको भूगोलहरूमा बाटो पुगेको छ। एउटा विभिन्न कारणवश वार्ड नम्बर 4 को धनपाए सालटाँडा जङ्गले भन्ने सडकमा 200 मिटर जस्तो हाम्रो बाँकी रहेको छ। अब यसलाई पनि हामी समन्वय सहजीकरण गरेर त्यो बाटो चाहिँ पुर्याउने चरणमा छौँ। अरू साङ्गेटाँडा पाल्ता सडक पनि निरन्तर छ र हामीले सबै सडकहरू चाहिँ अब सडक सबै ठाउँमा पुगेको छ। यसलाई व्यवस्थित गर्नको लागि अझै गुणस्तरीय बनाउनका निम्ति हामीले पहल गर्ने चाहिँ गरेका छौँ, गर्ने चाहिँ हाम्रो धारणा अथवा हाम्रो चाहिँ चाहना चाहिँ छ। पूर्वाधारतिरका पनि थुप्रै कामहरू भएका छन्। हामी अहिले यो पालिकाको भवनमा पनि हामी आफ्नै चाहिँ पालिकाको भवनमा बस्न सफल भएका छौँ। हाम्रो चाहिँ 5 नम्बरको वडा कार्यालय बनिसकेको छ, 4 नम्बरको बनिसकेको छ, 6 नम्बरको पनि बनिसकेको छ। अरू सबै हामी यही सायद धेरै ठाउँमा चाहिँ हामी यसै आर्थिक वर्षमा चाहिँ सर्छौँ होला वडा कार्यालयका भवनहरू हैन। ती लगायत अरू अरू भवनहरू पनि हामी कहाँ चाहिँ उपलब्ध भएका छन्। पूर्वाधारका क्षेत्रमा पनि हाम्रो चाहिँ राम्रै उपलब्धि चाहिँ भएको छ। र हाम्रो चाहिँ महिला बालबालिका शाखा अन्तर्गत पनि थुप्रै कामहरू भएका छन्। जस्तो महिला बालबालिका शाखा अन्तर्गत हामीले चाहिँ उपप्रमुख लैङ्गिक हिंसा निवारण कोष कार्यक्रम पनि हामीले त्यो कोषको व्यवस्थापन गरेर हिंसामा परेका महिला दाजुभाइ दिदीबहिनीहरूलाई पनि त्यो कोष, राहत कोष चाहिँ उपलब्ध गराउने गरेका छौँ। जस्तो स्वास्थ्यतर्फको कुरालाई जोडेर उपप्रमुख दुग्ध प्रवर्धन कार्यक्रम पनि हामीले चाहिँ त्यो नीतिमा चाहिँ ल्याएका छौँ र अलिकति बजेट छुट्याएर त्यसको पनि हामीले केही चाहिँ निश्चित आमाहरूलाई त्यो व्यवस्थापन गर्ने गरेका छौँ। ती कुराहरू छन्। र हामीले चाहिँ बाल कोष पनि स्थापना गरेका छौँ महिला बालबालिका शाखा अन्तर्गत नै पर्ने भएको हुनाले। र हिंसामा परेका र उनीहरू विभिन्न दुर्घटनाबाट चाहिँ समस्यामा परेका बाल बच्चाहरूलाई, बालबालिकाहरूलाई हामीले त्यो कोष उपलब्ध गराउने गरेका छौँ। कोही चाहिँ आमा बाबुविहीन बच्चा बच्चीहरू हुन्छ, कोही चाहिँ अब सडक बालबालिकाहरू पनि हुने गर्दछ हैन, उहाँहरूलाई त्यो राहत कोष चाहिँ उपलब्ध गराउने गरेका छौँ हैन। त्यसो भएको हुनाले महिला बालबालिका शाखा अन्तर्गत हामीले चाहिँ राहत उद्धारका सँगै जनचेतनामूलक कार्यक्रमहरू पनि थुप्रै चाहिँ यहाँ गरिएका छन्। त्यसो भएको हुनाले महिला बालबालिका शाखा अन्तर्गत र हाम्रो यो पोषण अन्तर्गत थुप्रै आमाहरूलाई चाहिँ पोसिला आहार बुयाद वितरणसँगै उहाँहरूको चाहिँ स्वास्थ्यलाई ध्यानमा राखेर हामीले फिल्टर वितरण लगायतका यहाँ चाहिँ सामग्री वितरण, बाल्टी वितरण, हजारीहरू चाहिँ उहाँहरू एक घर एक कराई सवारीको पनि हामीले सामान्य टोलमा नमुना टोल बनाउनका निम्ति त्यो चाहिँ हाम्रो चाहिँ यो घोषणापत्र अथवा हाम्रो चाहिँ यो नीतिमा छ है। नीतिमा भएको हुनाले त्यसो भएको हुनाले उहाँहरूलाई हजारी वितरण गरेर पनि उहाँहरूले केही काम चाहिँ गर्ने गर्नुभएको छ, आमाहरूलाई त्यसरी चाहिँ गरेका छौँ। र सशक्तिकरणका कुराहरू, न्यायिक समितिका क्षमता विकास सँगै न्याय निरूपण अथवा गर्ने कुराहरूसँगै तलका चाहिँ जनसमुदायले पनि अहिले चाहिँ न्यायिक व्यवस्थाहरू के छ त हैन, अहिले पालिकाले हेर्ने मुद्दाहरू कस्ता कस्ता मुद्दाहरू हेर्छ हैन, यी कुराहरूमा हामीले त्यो सम्बन्धी पनि जनचेतनामूलक कार्यक्रम त्यो सँगसँगै थुप्रै गरेका छौँ। र हामीले कृषि क्षेत्रका पनि थुप्रै कामहरू गरेका छौँ। हामीले कृषि क्षेत्रमा के काम गरेका छौँ भने वार्ड नम्बर 2 मा चाहिँ हामीले भैँसी प्रवर्धन कार्यक्रम अन्तर्गत हामीले 140 भैँसी चाहिँ त्यहाँ वितरण गरेका छौँ, एउटा राँगा लगायत। र वडा नम्बर 7, 8 र 9 मा पनि हामीले चाहिँ बाख्रा पकेट कार्यक्रमहरू छ। र आय आर्जन बढाउनको निम्ति अति विपन्न महिला दिदीबहिनीहरूलाई हामीले कुखुरा वितरणका प्रोग्रामहरू राखेका छौँ। कृषि अन्तर्गत सिँचाइका कुराहरू, पाइप वितरणका कुराहरू, पकेट क्षेत्रका कार्यक्रमहरू हैन, मकै पकेट क्षेत्र लगायत चाहिँ थुप्रै हामीले ती कामहरू पनि गर्ने गरेका छौँ कृषि भेटनेरी अन्तर्गत। त्यसो भएको हुनाले विशेष गरेर हाम्रो पालिकामा यो सर्वाङ्गीण विकासका निम्ति स्वास्थ्यलाई पनि ख्याल गरेर हाम्रो पालिकामा ठुल्ठुला चाहिँ खेल मैदानहरू छन्। यस्तोमा हाम्रो चाहिँ के छ भने पोखरेखाल खेल मैदान, बिन्द्रासैनी खेल मैदान छ र वडा स्तरीय खेल मैदानहरू पनि थुप्रै ठाउँमा हामीले बनाएका छौँ त्यो अन्तर्गत हैन। त्यसो भएको हुनाले यीहरू पनि हामीसँग छन्। र हाम्रो नगर पार्क, कर्णाली प्रदेशकै ठुलो नगर पार्क पनि हाम्रो पालिकामा चाहिँ हामीले बनाएका छौँ। त्यो भित्र चाहिँ हामीले जस्तो पर्यटन भित्र्याउने अथवा पर्यटन व्यवस्थापनका कुराहरूलाई मध्यनजर गरेर हामीले चाहिँ 15 किलाको चाहिँ घण्ट पनि त्यहाँ चाहिँ पार्कभित्र चाहिँ राख्ने गरेर राखेका छौँ। अब तुरुन्तै राख्दैछौँ। र हामीले तरबारहरू पनि चाहिँ यहाँ हामीले चाहिँ 6-10 फिट अग्ला दुईटा तरबार पनि बनाएका छौँ। यो पालिकाको एउटा नमुना अथवा चिनो भनेर चाहिँ राख्ने भनेर कार्यपालिकाले निर्णय गरेर ती कुराहरू पनि गरेको छ। र अन्य अन्य कुराहरू जस्तो कर्णाली प्रदेशकै हाम्रो चाहिँ पालिकाले यो नगर बस सञ्चालनमा ल्याउने पहिलो पालिका हो। एम्बुलेन्स पनि हामीले सुरुमै खरिद गरेका हौँ। त्यसो भएको हुनाले हामीले गरेका अझै औँलामा गन्ने हो भने अब यी कामहरू त मैले मोटामोटी भने, भित्री कुराहरू धेरै छन्। हामीले थुप्रै कामहरू गरेका छौँ। हामीले उपप्रमुख लैङ्गिक हिंसा निवारण कार्यक्रम त भयो, त्यसो भएको हुनाले अन्य राहत वितरणको कुराहरू जस्तो कर्मचारी कल्याण कोष पनि हामीले उपलब्ध गराइदिएका छौँ। केही चाहिँ हाम्रो चाहिँ करारका कर्मचारी अथवा अन्य कर्मचारीहरूलाई त्यसको व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा चाहिँ मध्यनजर गरेर अनि हाम्रो पालिकामा चाहिँ अरू त अरू चाहिँ छँदैछ, त्यो हाम्रो चाहिँ हाम्रो काम कर्तव्य र अधिकारभित्रमा पर्छ। जस्तो जैविक हैन, हामीले यो हाम्रो पालिकामा चाहिँ यो जैविक जलचर संरक्षण ऐन चाहिँ बनाएका छौँ। हामीले वन्यजन्तु अथवा यो अन्य जीवजन्तुलाई पनि संरक्षण गर्नुपर्छ भनेर चाहिँ हामीले जलचर संरक्षण ऐन चाहिँ बनाएका छौँ। हाम्रो पालिकामा अब हैन चोरी गरेर अथवा आँखा छलेर चाहिँ कसैले गर्छ होला, तर चाहिँ हामीले थाहा पाउने गरी, जनप्रतिनिधिले थाहा पाउने गरी हाम्रो चाहिँ क्षेत्रको यो हाम्रो पालिकाको क्षेत्रभित्र पर्ने क्षेत्रको माछाहरू पनि त्यसरी चाहिँ मार्न पाउने चाहिँ अवस्था चाहिँ छैन। विद्युततर्फ पनि थुप्रै कामहरू गरेका छौँ हैन। गत वर्ष पनि हामीले 1 करोड चाहिँ पैसा छुट्याएको थियौँ। यसमा चाहिँ 1 नम्बर र 2 नम्बर र 3 नम्बरलाई हामीले आधार मानेका थियौँ। त्यो चाहिँ अब 1 करोडले कहाँसम्म भ्याउँछ हैन, प्राविधिक इस्टिमेट अनुसार त्यहाँ काम चाहिँ भइराखेको छ। र अरू चाहिँ हामीले अन्य चाहिँ प्रदेश र सङ्घसँग पनि समन्वय गरेर हैन 6 नम्बरमा चाहिँ हाम्रो विद्युत पुगिसकेको छ र 7 नम्बरको पनि केही ठाउँ चाहिँ पुगिसकेको छ, 4 नम्बरमा पनि केही पुगिसकेको छ र अब बढ्ती चाहिँ बल्ने चाहिँ भएको छैन हैन, चाहिँ बालिसकेको छैन र यसलाई व्यवस्थित गर्नका निम्ति हामी सबैलाई समन्वय चाहिँ गरिराखेको अवस्था हो विद्युततर्फको।
उपप्रमुखसँग मात्रै होइन, हामीले यही जिज्ञासा नगर प्रमुख सूर्यबहादुर शाहीसँग पनि राख्यौँ।
शिक्षा क्षेत्रमा कर्णाली प्रदेशकै उत्कृष्ट नमुना माविमा चामुन्डा मावि पर्दछ र शिक्षा क्षेत्रमा हामीले थुप्रै शिक्षकहरूलाई नगद दरबन्दीमा झन्डै 100 शिक्षकहरूलाई नगद दरबन्दीमा उहाँहरूको व्यवस्थापन गरेर उहाँहरूको जीवनको हामीले एउटा सुनिश्चितता गरेका छौँ र स्थानीय पाठ्यक्रम लागू हुने चरणमा छ। अभिभावक शिक्षामाला पनि यो देशको नयाँ हामीले अगाडि ल्याएका छौँ र 3 वर्षे बाली विज्ञान चामुन्डा माविमा एक किसानको घर आँगन, एक विद्यार्थीको प्र्याक्टिकल क्षेत्र हामीले कार्यनीति अगाडि सारेका छौँ। आऊ पढ कमाएर घर जाऊको नारा छ। ज्ञान मात्रै कमाउने होइन, यसको साथसाथै उनीहरूले चामुन्डा विन्द्रासैनीको पालिकाको नीति अनुरूप विद्यालयमा पढ्दा पढ्दै बाली विज्ञानको विद्यार्थीले थुप्रै आय आर्जनसँग गाँसिएर आर्थिक उन्नति पनि गर्न सक्छन्, ज्ञान पनि हासिल गर्छन् भन्ने हाम्रो धारणा छ। प्रत्येक माविमा हामीले बाटो पुर्याएका छौँ र करिब करिब 80% भन्दा बढी विद्यालयको भौतिक पूर्वाधार हामीले भवन तयार गरेका छौँ। शिक्षा क्षेत्रमा यी यस्ता हामीले थुप्रै कामहरूलाई अब हिजोको भन्दा अगाडि बढाएका छौँ। र हिजो कर्कट पाताले छाएका विद्यालयहरू जब जेठ वैशाखमा हावाहुरी आउँथ्यो, एउटा समस्या हामी कहाँ आइसक्थ्यो भने अहिले पक्की भवनहरू बनेका छन्। प्रत्येक माविमा खेल मैदानहरू व्यवस्थित भएर गइरहेका छन्। वृक्षारोपणको कुरालाई अगाडि बढाएका छौँ र विद्यार्थीलाई हामीले श्रम शिक्षा, चरित्र निर्माण र उत्पादनसँग गाँसिएर लैजानुपर्छ भन्ने नीति अनुरूप हामीले त्यो नीतिलाई अगाडि बढाएका छौँ। यसै गरी नागरिकहरूले, नगरवासीहरूले स्वास्थ्यको पहुँचबाट वञ्चित हुन नपरोस्। नगरवासीको स्वास्थ्यभन्दा अर्को ठुलो कुनै सम्पत्ति, कुनै विषय छैन भन्ने हेतुले हामीले प्रत्येक वडामा दुई दुईवटा सामुदायिक स्वास्थ्य केन्द्रको स्थापना गरेका छौँ। यो कर्णाली प्रदेशमै नयाँ विषय हो। यति व्यवस्थित ढङ्गले कुनै पालिकाले लिए जस्तो मलाई लाग्दैन। यसको साथसाथै 1500 अस्पताल पनि टेन्डर भई निर्माणाधीन छ बिन्द्रासैनीमा। यो अस्पताल निर्माण सम्पन्न भएमा नगरवासीको स्वास्थ्यमा यसले धेरै सेवा पुर्याउने कुरामा दुई मत छैन। र यो देशमै हामीले एउटा नयाँ कार्यक्रम पनि ल्याएका छौँ स्वास्थ्य क्षेत्रमा, त्यो हो ज्येष्ठ नागरिक, अपाङ्गता, नवजात शिशु, गर्भवती महिलाको घर दैलो स्वास्थ्य जाँच र परामर्श सेवा पनि हामीले दिएका छौँ। यसको साथसाथै हामीले कोभिड व्यवस्थापनमा पनि यो पालिका करिब करिब कोभिडको जोखिममा एकदम न्यून जोखिम भएको पालिका मध्ये पर्थ्यो र हामीले त्यसको व्यवस्थापन गर्न सक्नुभयौँ। यसको लागि सम्बन्धित कर्मचारीहरू धन्यवादको, सम्बन्धित सरोकार लाग्ने सबै धन्यवादको पात्र छन्, र यसको साथसाथै हामीले खानेपानीमा पनि मजुवा वृहत खानेपानीलाई पनि अगाडि बढाएका छौँ भने यसै गरी कर्णाली लिफ्ट खानेपानी, रामगाड लिफ्ट खानेपानी, पादुका लिफ्ट खानेपानीलाई पनि हामीले अगाडि बढाएका छौँ र हामी नगरवासीहरूलाई आगामी आउने दिनहरूमा पानीको अभाव झेल्न नपरोस् भन्ने कुरामा हामी एकदमै सचेत छौँ र मलाई विश्वास छ।
पानीमा हामीले साना साना अन्य खानेपानीका मुहान सुधार प्रत्येक वडामा हामीले व्यवस्थित गरेर गएका छौँ। मुहान संरक्षण गरेर गएका छौँ। जम्बुघाट बजारलाई खानेपानी दुविधा र लिफ्टिङ खानेपानीबाट व्यवस्थापन गरेका छौँ। यस्ता थुप्रै खानेपानीमा हामीले उल्लेखनीय सेवा दिएका छौँ र यसमा पनि नगरपालिकाले एकदमै तीव्र गतिका साथ काम गरेको छ। यसको साथसाथै यातायातमा पनि हामीले भोटेको चौतराबाट हामीले पिच, सडक पिचको पनि काम सुरुवात भएको छ भने फराकिला बाटा र वार्ड वार्डमा चाहिँ वडा कार्यालयसम्म बाटो, विद्यालयसम्म, मावि विद्यालयसम्म बाटो, सबै स्वास्थ्य चौकीमा बाटो हामीले पुर्याएका छौँ। र बाटोको करिब करिब पूर्वाधार सबै वडामा लगभग लगभग हामीले हाम्रै पालामा हामीले बाटोको पूर्वाधार सबै वडामा सम्पन्न गरेका छौँ र केही अब बाँकी र व्यवस्थित गर्नु बाँकी छ। जो हामी निर्वाचित हुनुभन्दा अगाडि करिब करिब बाटो केही मिटर मात्रै काटिएको थियो भन्दा हुन्छ, त्यस्तो अवस्था थियो भने अहिले अब हामीले कैयौँ किलोमिटर बाटो हामीले बनाएका छौँ र हामीले बाटोलाई लगत कट्टा गर्ने कुरालाई पनि अगाडि बढाउन खोजेका छौँ। अब आगामी आउने निर्वाचित जनप्रतिनिधिहरूले यो काम गर्नुहुनेछ, मलाई विश्वास छ। यसको साथसाथै यहाँका मठ मन्दिरहरू संरक्षणमा पनि हामीले त्यत्तिकै ध्यान दिएका छौँ। यहाँका महत्त्वपूर्ण मन्दिर बिन्द्रासैनी भगवती माईको मन्दिर, डौसुर बटु भैरव मन्दिर, वडा नम्बर 5 को खापर कैलाश मन्दिर, बामनी मन्दिरहरू र अन्य मन्दिरहरू लगायत थुप्रै मन्दिरहरू पनि हामीले गडाखा लगायतका यी मन्दिरहरूलाई जीर्णोद्धार जो जीर्ण भएका थिए यिनको जीर्णोद्धार गरेर व्यवस्थित गरेर यिनको आफ्नो पहिचान खुल्ने गरी हामीले त्यसरी अगाडि बढाएका छौँ।
विभिन्न समस्या तथा चुनौतीका बावजुद पनि चामुन्डा विन्द्रासैनीको मुहार फेर्न सफल जनप्रतिनिधिहरू सफल भएका छन्। काममा आधारित वित्तीय व्यवस्थापनको रिपोर्ट अनुसार देशभरि सातौं नम्बरमा, कर्णाली प्रदेशको दोस्रो नम्बरमा र दैलेख जिल्लाको पहिलो नम्बरमा पर्न सफल नगरपालिका हो चामुन्डा विन्द्रासैनी।